नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल श्रावण 6 गते, आज बुधबार अष्टमी, बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागोथसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6, बुद्ध मार्ग, ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहेँ। त उपासक उपासिकाहरू, देशना गर्ने क्रममा आज त विशेषतः हाम्रो अष्टमीको दिन, उपोषध व्रत पालन गरेर पुण्य सम्पादन गर्ने दिन, बिहारमा गएर दश पुण्य क्रिया सम्पादन गर्ने दिन। अब दश पुण्य क्रिया भन्ने बित्तिकै तपाईँ हामीले स्मरण गर्नुपर्छ दान, शील, भावना, वैयावच्च, तपाईंको चाहिँ धर्मश्रवण, धर्मदेशना, पट्टानुमोदन, पट्टिदान, हैन, दिट्ठिजुकम्म भनेर चाहिँ सम्यक दृष्टि उत्पन्न गर्ने, यस्ता विभिन्न किसिमका पुण्य क्रियाहरू हुन्छन्। त्यस पुण्य क्रियामा जति सक्छ त्यति तपाईंको पुण्य सम्पादन गर्ने तिथिमितिको रूपमा लिइन्छ। तपाईंको चाहिँ यो पूर्णिमा, अष्टमी, औँसी, यो तपाईंको अब नेपालको सन्दर्भमा सँलो भनेर। त यस्ता तिथिमितिहरूमा हामीले पुण्य सम्पादन गर्ने तालिका बनाउनुपर्छ। तालिका बनाउनु सक्नुभयो भने चाहिँ हामीले यो मनलाई चाहिँ अलिकति कमान्ड गर्न सकेको, निर्देशन दिएको के, ल है तिमीले चाहिँ यो यो दिनमा यस्तो यस्तो पुण्य गर्नुपर्छ भनेर चाहिँ तपाईँको आफूले आफ्नो मनलाई चाहिँ अलिकति निर्देशन गर्न सक्ने, यानि कि आफ्नो मनलाई आफ्नो वशमा पार्ने एउटा अभ्यास पनि हो तालिका भनेको, हैन? अब अरू अरू बेलामा पनि गर्न त सकिन्छ, नगर्न मिल्दैन, गर्न नमिल्दैन भन्ने त होइन। तर चाहिँ तपाईँले चाहिँ यो अष्टमी, पूर्णिमा, औँसी, यो सँलोमा यस्तो यस्तो दिनमा चाहिँ म पुण्य नै गर्छु भनेर त्यो दिनहरूलाई चाहिँ तालिकाको रूपमा राख्नुभयो भने चाहिँ यो मन तपाईँको स्वभावतः त्यो दिनहरूमा पुण्य गर्नुपर्छ भन्ने भावमा, चेतनामा रहिरहने हुनाले सजिलो हुन्छ पुण्य गर्न। अब दिनदिनै गर्छु भनेर भन्ने हो भने पनि अब त्यही अनुसार तालिका बनाउनु भयो भने पनि तपाईँलाई सजिलो भइहाल्छ। अब हामीले तपाईँको 6 वर्ष नाघेर 7 वर्ष, 6 वर्ष करिब करिब 4 महिना भइसक्यो, हामीले धर्मदेशना तालिका बनाएर हरेक दिन गर्छु भनेर गरियो भने त सकिँदो रहेछ। त्यो मनले नै तपाईँको चाहिँ यो मनलाई नै हामीले निर्देशन गर्ने क्या, तिमीले यो समयमा तिमीले धर्मदेशना गर्नुपर्छ, तयार भएर बस भनेर भने जस्तो भयो नि त। अनि त्यसो भयो भने चाहिँ अलिकति त्यही अनुसारले त्यो मन पनि लागि पर्छ। अब भए पनि ठिकै छ, नभए पनि ठिकै छ भनेपछि त मन भनेको त तपाईँको भए पनि ठिकै छ भनेर भन्नुभन्दा पनि नभए पनि ठिकै छ भन्ने क्षेत्रमा जान्छ। त्यसैले चाहिँ यो अष्टमी, अहिले त यो ले अष्टमी भनिन्छ। अब यो ले अष्टमी भनेको चाहिँ अब आउने पूर्णिमा हो के तपाईँको, अब आउने चाहिँ त अष्टमी पछि पूर्णिमा आउँछ, कहिलेकाहीँ अष्टमी पछि औँसी आउँछ, होइन, कहिलेकाहीँ अष्टमी पछि पूर्णिमा आउँछ। अब यो ले अष्टमी भनेको चाहिँ यो अष्टमी पछि अब पूर्णिमा आउँछ भनेर यो चाहिँ तिथिमिति हो। ले अष्टमी भन्ने बित्तिकै अबको, होइन, पूर्णिमा आउने भयो भन्ने थाहा हुन्छ।
अब आउने पूर्णिमा पनि तपाईँको गुरु पूर्णिमा हो नि त। त्यो गुरु पूर्णिमा पनि विशेष छ हैन। अनि त्यो पूर्णिमाहरूमा पुण्य सञ्चय गर्ने, बिहारहरूमा गएर तपाईँको धर्म कर्म गर्ने, यस्ता चाहिँ एउटा संस्कार यो त चाहिँ हामीले बनाउन सकियो भने जिन्दगीमा धेरै पुण्य आर्जित गर्न सकिन्छ। धेरै पुण्य गुणन गरेर क्या, गुणन गरेर तपाईँको चाहिँ 1 गुणा, 2 गुणा, 3 गुणा, 4 गुणा, 5 गुणा, 10 गुणा, 100 गुणा, 1000 गुणा हैन, यस्तो थुप्रै गुणन गरेर हामीले पुण्य आर्जित गर्न सकिन्छ। त्यसैले चाहिँ अरू अरू बेलामा बिहारमा जान नसके पनि यस्ता तिथिमितिहरूमा हामीले तालिका बनाएर यो यो तिथिमितिमा म बिहारमा गएर बुद्ध पूजा गर्छु, दान गर्छु, शील पालन गर्छु, ध्यान भावना गर्छु, म बिहारमा चाहिँ यसरी विभिन्न अरू अरू तपाईँको चाहिँ पुण्य कर्महरू पनि गर्छु, धर्म श्रवण गर्छु, धर्म साकचा गर्छु हैन, र मनलाई शुद्ध पार्छु, मिथ्या दृष्टिमा पर्दिन, म सम्यक दृष्टिमै जीविका यापन गर्छु हैन। यस्ता यस्ता विभिन्न तपाईँको चाहिँ मनले त्यो कमान्ड त्यो चाहिँ निर्देशन गरिराख्यो भने त्यो मन भनेको जस्तो बनायो त्यस्तै बन्ने खाले, तपाईँको मलिलो माटोलाई तपाईँले आकार बनाए जस्तो क्या, यो मनलाई त तपाईँले जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै बनाउन सकिन्छ हैन। जस्तो बनाउन, जस्तो आकार तपाईँले बनाउन चाहनुहुन्छ त्यस्तै आकार बनाउन सकिन्छ यो मनलाई। त्यसैले मनै हो मुख्य, मनै हो मुख्य, मनबाटै सबै उत्पन्न हुन्छ। त्यसैले हामी सुख र शान्ति चाहने प्राणी हौँ भने, सुख र शान्ति हामीलाई चाहिन्छ भने, सुख र शान्ति चाहने व्यक्तिहरूले सुख र शान्ति प्राप्त हुने कर्मतिर यो मनलाई लगाउनु पर्यो, कर्मतिर यो मनलाई लगाउनु पर्यो हैन। त्यो कर्मतिर यो मनलाई लगाउने बित्तिकै कर्मको फल त पाइहाल्छ, कर्मको फल त पाइहाल्छ, नपाउने भन्ने त हुँदै हुँदैन। कर्मको फल नपाउने यो संसारमा कोही पनि छैन। भगवान बुद्ध स्वयंले त कर्म र कर्मको फल भोग्नुपर्छ भनेपछि अब हामीले नभोगिकन सुख होला त? सुखै छैन उपासक उपासिका, सुखै छैन। त्यसैले कर्म र कर्मको फललाई विश्वास गरेर हामी अगाडि बढ्ने हो भने यो मनलाई हामीले कुशल कर्ममा लगाउनु भनेको सुख र शान्ति प्राप्त गर्नु हो। यो मनलाई अकुशलमा लगाउनु भनेको दुःख र अशान्ति प्राप्त गर्नु हो। कर्म र कर्मको फलको सिद्धान्तलाई जान्ने हो भने, बुझ्ने हो भने यो फेरि पक्का छ, यसबाट भाग्न सक्ने, यसलाई तार्न सक्ने हैन कोही पनि छैन। भगवान बुद्ध छैन, अब तपाईँ हामी के होला र? त्यसैले मनै मुख्य भएको कारणले गर्दाखेरि यो मनलाई कुशल धर्ममा झुकाव बढाउनको निमित्त हामीले एउटा तालिका बनाइदिनुपर्छ, एउटा चाहिँ नियम बनाइदिनुपर्छ, एउटा अनुशासन बनाइदिनुपर्छ। ल है तिमी पूर्णिमा, अष्टमी, औँसी, सलो यो समयमा तिमीले चाहिँ बिहारमा गएर धर्म कर्म गर्नुपर्छ। बिहारमा गएर बुद्ध पूजा गर्ने, श्रमण भिक्षुहरूलाई वन्दना गर्ने, सत्कार गर्ने, सम्मान गर्ने, आदर गर्ने, गौरव गर्ने, बिहारमा वयावच्च सेवा गर्ने, उपासक उपासिकाहरूको बीचमा मैत्री भाव राखेर भगवान शरण गर्ने, धम्म साकचा गर्ने, धर्मका कुराहरू सुन्ने, धर्मका कुराहरू छलफल गर्ने, त्यो संस्कार बन्छ क्या तपाईँको चाहिँ। कुशल कर्मको कुरा गर्ने। मान्छेहरू त फजुल कुरा गर्छ, कुरा गरेर जीवन यापन गरिरहेको हुन्छ। त्यस्ता फजुल कुराले तपाईँलाई सुख शान्ति प्राप्त हुँदैन। अब बिहारमा गइसकेपछि तपाईँको धम्म साकचा गर्ने, धर्मको छलफल गर्ने बानी बसाल्ने, संस्कार बसाल्ने क्या तपाईँको चाहिँ। बिहारमा गएपछि त्यस्तो अवसरहरू जुर्छ तपाईँको चाहिँ। त्यस्तो अवसर जुर्ने बित्तिकै तपाईँमा संस्कार बढिहाल्छ। अनि बिहारबाट घर फर्के तापनि तपाईँलाई चाहिँ यो फजुल कुराहरू, व्यर्थका कुराहरू, यो दुईमुरी सुईमुरी कुरा गर्ने बानी हुँदैन तपाईँको। किन बिहारमा गएर तपाईँ धर्मको कुरा गर्ने चाहिँ बानी बसालेर आउनुभयो नि, त्यसैले बिहारमा जानुपर्छ भनेको तपाईँको चाहिँ। बिहारमा गएर कोही मान्छेहरूले नाना प्रकारका रङ्ग न ढङ्गको कुरा गरेर बस्न पाउँछ त? पाउँदैन नि। कसैले देख्यो सुन्यो भने त कस्तो मान्छे रहेछ। बिहार जस्तो ठाउँमा आएर त रङ्ग न ढङ्गको कुरा गरेर बस्छ, रङ्ग न ढङ्गको कुरा गरेर बस्छ भनेर भन्छ नि त। त्यो डरले होइन। अब कुशल पाप कर्ममा त डराउनु पर्छ नि, पाप कर्ममा त डराउनु पर्छ नि त तपाईँको चाहिँ होइन, होस त राख्नुपर्छ नि त। बिहारमा गयो भने त्यस्तो होस राख्ने तपाईँले अवसर जुट्छ। घरमा त अब जे बोले पनि भयो, जसरी बसे पनि भयो होइन, खुट्टा माथि राखेर टाउको मुनि राखेर बसे पनि घरमा त कसले के भन्ला र होइन। तपाईँको आफूभन्दा ज्येष्ठहरूलाई माथि राखेर तल राखेर आफू माथि बसे पनि के भन्ला र होइन, सुते पनि के भन्ला, उते पनि के भन्ला, आफ्नै घर हो भनेर भन्ला नि त। तर बिहारमा गइसक्यो त्यसो हुँदैन नि। बिहारमा त तपाईँको चाहिँ अनुशासनमा बस्नुपर्ने हुन्छ नि त, पर्छ कि पर्दैन तपाईँको? मन परी कराउनु पनि पाएन, मन परी चल्न पनि पाएन। मनले त कराऊ भन्छ नि, मनले त चल भन्छ नि त, मनले त कता कता के के गर्छ गर भन्छ भन्छ नि। मनकै पछि मात्रै दौड्ने हो भने तपाईँ त धलन्ड तपाईँको डोलन्डो तपाईँको चाहिँ पुग्छ, तपाईँको चाहिँ भिरै भिरमा लगिदिन्छ त्यसले। कुन बेला त्यहाँबाट भिरबाट खसालेर झम पार्छ थाहै हुँदैन। यो मन भनेको त्यस्तो हुन्छ। किनभने मन भनेको कुशलमा भन्दा अकुशलमै रमाउँछ। त्यसैले मन रमाएको ठाउँमा भनेर चाहिँ तपाईँ जता जता मन रमायो त्यता त्यता गयो भने त मन त के हो र, अकुशलमै रमाउँछ। तपाईँ जाँचेर हेर्नुहोस् न मनलाई, अकुशलमै कम्ता रमाउँछ बाबा, नाच्छ त्यो त अकुशलमा, बाबा यही हो भनेर नाच्छ तपाईँको। त्यसैले यो मनलाई बसमा पार्नको निमित्त एउटा नियम नीति अनुशासनमा राखेर हामीले जीवनलाई अगाडि बढाउन सकियो भने मनलाई नै आफ्नो नियन्त्रणमा लिएको भयो नि त। मनलाई नै आफ्नो नियन्त्रणमा लिएको हुन्छ त्यो चाहिँ। त्यसरी लियो भने चाहिँ मनलाई नै आफ्नो नियन्त्रणमा लिइसकेपछि त हामीलाई जे चाहिन्छ त्यही निकाल्न सकिन्छ त्यो मनबाट। अब सुख शान्ति चाहिन्छ भने सुख शान्ति निकाल्न पायो, कुशल कर्ममा लगाएर सुख शान्ति निकाल्न पायो नि त। त्यस्तो। त्यसैले चाहिँ यो अष्टमी पूर्णिमा भनेको चाहिँ अरू अरू बेलामा तपाईँको चाहिँ बिहारमा नगएकाहरू पनि जानुपर्छ। बिहारमा जानुहोस्, तपाईँहरू नजिकको बिहारमा जानुहोस्। अरू अरू बेलामा तपाईँको भ्याउँदा पनि नभ्याउँदा पनि अब बिहारमा पाइलै नटेक्ने भयो भने त बर्बाद। तपाईँको चाहिँ धेरै कुरा कुशल कर्महरू तपाईँबाट वञ्चित भइरहेको हुन्छ बिहारमा गएन भने होइन। बिहारमा जाने बित्तिकै भन्तेहरू दर्शन हुन्छ, आहा श्रमण दर्शन हेतन मङ्गलमुत्तमं। हुन त फेसबुकमा पनि देखिरहेको छु नि भन्ते भनेर, फेसबुकमा सबै देखेको छ त। अनि प्रत्यक्ष हो त, प्रत्यक्ष हो त। यहाँ चाहिँ फेसबुक लाइभ भए पनि तपाईँको चाहिँ यो फेसबुक लाइभको प्रत्यक्ष मात्रै हो, एउटा मिडियाको प्रत्यक्ष लाइभ मात्रै हो। साँच्चैकै तपाईँले देख्न पाउँछ त्यहाँ होइन। वन्दना सत्कार गर्न पायो। अभिवादनशीलिस निच्चं वुद्धापचायिनो चत्तारो धम्मा वदन्ति आयु वर्णो सुखं बलं आयु आरोग्य सम्पत्ति सग सम्पत्ति एव च अथो निब्बान सम्पत्ति मिनाते समिजतु होइन। शीलवान व्यक्तिहरूको दर्शन गर्नु, शीलवान व्यक्तिहरूलाई चाहिँ तपाईँले अभिवादन गर्नु पनि कुशल पुण्य हो नि त। आयु वर्ण सुख बल सम्पत्ति प्राप्त हुन्छ तपाईँलाई। प्रत्यक्ष रूपमा तपाईँले वन्दना सत्कार गर्ने बित्तिकै भन्तेहरूले ल सुखी होस् निरोगी होस् भन्छ कि भन्दैन? आशीर्वाद त दिन्छ होइन। त तपाईँको कर्मले तपाईँले आशीर्वाद पाउँछ र त्यो आशीर्वादले तपाईँले काम गर्छ। त्यो त्यतिकै पाएको होइन नि, तपाईँकै कर्मले पाएको हो नि त त्यो आशीर्वाद। भन्तेले सुखी होस् भनेमा सुखी हुने हो र भनेर भन्यो, तपाईँ सुखी होस् भनेर हुने होइन कि तपाईँले गर्नुभएको अभिवादनको कारणले तपाईँले पुण्य प्राप्त भएको हुनाले त्यो पुण्यले तपाईँलाई चाहिँ प्राप्त हुने हो नि त, आयु वर्ण सुख बल। त्यसैले अभिवादन गरेर तपाईँलाई सुख शान्ति प्राप्त हुन्छ भनेको तपाईँको कर्मको फल हो त्यो। बिना भगवान् भन्तेहरूले पनि सुखी निरोगी होस् भन्दा पनि भन्दैन।
भन्न पनि मिलेन। त्यो त मैत्री कामना त भइरहन्छ, तर सुखी होस् भनेर यसरी चाहिँ आशीर्वाद दिने त तपाईँले वन्दना गरेपछि हो नि त। त्यहाँबाट पनि तपाईँको चाहिँ आशीर्वाद प्राप्त भयो नि त। बिहारमा बस्दाखेरि कस्तो सारा जीवनयापन गर्न पाउँछ नि हामीले। कस्तो कस्तो घरमा बसिरहेका मान्छेहरू साधारण से साधारणमा बिहारमा बसेर चकतीमा बसेर मजाले होइन, शान्त दान्त। घरमा त बोली कस्तो हुन्थ्यो होला, हातहरू चल्थ्यो होला, खुट्टाहरू चल्थ्यो होला, मन कता कता ओर्थ्यो होला, स्थिर छैन, शान्त छैन मन। तर बिहारमा गइसकेपछि तपाईँको हात खुट्टा चलाएर बस्ने, मुखले नाना थरीका बोलेर बस्ने, मनहरू यताउता डुलाएर बस्ने अब हुँदैन नि तपाईँको। भन्तेहरूले उपदेश गर्छ, शान्त दान्त बसेर सुन, होइन? भन्तेहरू अगाडि हुन्छ, यताउता नहेर, होइन? शरीरलाई संयम बनायो नि त, संयम बनायो नि त। सुन, नराम्रा अकुशल कुराहरू सुन्नु परेन। भगवान भन्तेहरूले त तपाईँको चाहिँ कुशल मङ्गलकै कुराहरू सुनाउँछ। त्यो कुशल मङ्गल पनि भगवान बुद्धले देशना गर्नुभएको कुशल मङ्गल सुनाउँछ तपाईँको। अरे बाप्रे, भगवान बुद्धकालीन समयमा भगवान बुद्धले देशना गर्नुभएको उपदेशहरू नै देशना गर्ने हो नि त भिक्षुहरूले, होइन र? हो, त्यस्ता चाहिँ तपाईँको चाहिँ मङ्गलकारी, कल्याणकारी, हितकारी, सुखकारी शब्दहरू, वचनहरू सुन्न पायो। बिहारमा नबसेर घरमा बसिरहेको भए, कतै गइरहेको भए के के सुन्नु पर्थ्यो, के के सुन्नु पर्थ्यो। तर बिहारमा गएपछि त धेरै राम्रो कुराहरू सुन्न पायो नि त, राम्रो कुरा देख्न पायो नि त, राम्रो कुरा बोल्न पायो नि त, राम्रो ठाउँमा पाइला टेक्न पायो नि त, राम्रो कामहरू गर्न पायो नि त हातले। र बिहारमा बसे, बिहारमा गएर तपाईँको सारा वातावरण मिलेपछि मनले पनि कुशल कर्म नै सोच्न पायो नि त। ओहो, मनमा के आउँछ? श्रद्धा आउँछ। आहा, मैले यो एउटा चाहिँ दान गरौँ कि, यति भयो भने दान गरौँ कि भनेर कुशल चेतना नै तपाईँको दान गर्ने कुशल चेतनाहरू आउँछ। शील पालन गरौँ कि, शील पालनको कुशल चेतना आउँछ। ध्यान भावना गरौँ कि, ध्यान भावनाको कुशल चेतना आउँछ। अरूलाई उपकार गर्ने मैत्री चेतनाहरू आउँछ, होइन र? तपाईँको चाहिँ त्यो संस्कार वृद्धि भएर आउँछ क्या। अब त्यही चिज हो हाम्रो जीवनको आधार हो, वास्तवमा भरोसा हो। लिएर जाने त्यस्तै पुण्यहरू मात्रै हो हामीले, अरू त के लिएर जान्छ र? त्यसैले हामीलाई त अवसर हो, अवसर हो। कति मान्छेलाई त्यस्ता अवसरलाई पनि गर्न नपाए हुन्छ, गर्न नपरे हुन्छ भनेर चाहिँ पछि सर्ने मान्छेहरू पनि हुन्छन् त समाजमा। झन् उसलाई धेरै पुण्य गर्ने अवसर आयो भनेर आहा मलाई त पुण्य गर्ने अवसर आयो भनेर चाहिँ सोच्ने मान्छेहरू कमै हुन्छ नि तपाईँको चाहिँ। तर प्राय मान्छेहरूले चाहिँ धर्मकर्म भएकाहरूले त सोध्छन्, नभएकाहरूले धर्मकर्म अलिकति कमजोर भएकाहरू, धर्मकर्म नभएका मान्छेहरूले त दान गर्नु पर्यो भने झन् आफूलाई हानि जस्तो सोध्छ, शील पालन गर्नु पर्यो भने झन् हानि जस्तो सोध्छ, अब तपाईँको ध्यान भावना बस्नु पर्यो भने त झनै हानि जस्तो सोध्छ कतिले त, ए यस्तो गर्नु पर्यो, मन नलागी नलागी गर्नु पर्यो। पुण्य भनेको त मन नलागी पनि गर्नु पर्यो नि त, पछि बिस्तारै मन लागेर आउँछ नि तपाईँको चाहिँ, त्यसले प्रभाव देखाउन थालेपछि। औषधि भनेको चाहिँ तपाईँलाई मन नलाग्यो भनेर नखाएर हुन्छ? आफूलाई रोग लागेको छ, टन्न रोग लागेको छ, एकदम भयङ्कर रोग लागेको छ, औषधि त तितो हुन्छ, छ्या म त खान्न भनेर बसेर हुन्छ र? मन नलागे पनि खानुपर्छ तपाईँले। त्यो मन नलागेर खायो भने त्यो औषधिले काम गरेपछि ए रोग त निको भएर आउँछ भन्ने तपाईँले नै अनुभव गर्छ। ए तितो भयो भने औषधि त खानुपर्छ है भन्ने तपाईँले नै अनुभव गर्छ नि त। त्यो औषधिको त तपाईँलाई रोग निको पार्ने स्वभाव हुन्छ नि त। त्यसले धर्मको पनि स्वभाव कस्तो हुन्छ त भने तपाईँलाई कल्याण गर्ने नै स्वभाव हुन्छ नि त। बिस्तारै तपाईँलाई कल्याण मङ्गल हुँदै आएपछि त ए धर्म त सुन्नुपर्ने रहेछ बाबा, धर्म त गर्नुपर्ने रहेछ बाबा भनेर थाहा भइहाल्छ नि त। धर्म कर्म भनेको चाहिँ तपाईँको मन लागेर नलागेर भन्ने हुन्छ र गर्नै पर्छ नि सुख शान्ति चाहनेहरूले। अब तपाईँलाई श्वास फेर्न मन लागेन भनेर श्वास रोक्ने त कति मान्छेलाई त सास फेर्न पनि मन लाग्दैन नि। अब राति त म त घुरेर बस्छु क्यारे, सास फेर्दाखेरि मुख सुक्छ, नाकै बन्द हुन्छ, मलाई त सासै फेर्न मन छैन भनेर सास नफेर्ने त। अब त्यो मन लाग्छ लाग्दैन भन्ने कुरा होइन, त्यो त जीविका यापन गर्नको लागि सास त फेर्नै पर्यो नि त। नाक यो चाहिँ बन्द भए पनि खोलेर भए पनि नाक सास फेर्नुपर्छ होइन र? ए औषधि खाएर भए पनि त नाक त खोल्नु पर्यो, नाक बन्द भए पनि सास त फेर्नु पर्यो। पछि सास फेर्दाखेरि चाहिँ आफूलाई सजिलो हुँदाखेरि ए सास त फेर्नुपर्छ हो भन्ने कुरा थाहा पाइहाल्छ। त्यसै तपाईँको छोराछोरीहरूलाई धर्म कर्म गर्नै मन छैन, मन लागेपछि गर्ला नि भनेर कुर्ने होइन, मन लागे पनि नलागे पनि आफ्नो छोराछोरीहरूलाई धर्म कर्म गराउनै पर्छ। तपाईँले आफ्नो छोराछोरीहरूलाई स्कुलमा पठाउँदाखेरि, कलेजमा पठाउँदाखेरि मन लागेन भने नजाऊ भन्छ त होइन? बच्चा बेलामा स्कुल जान मन छैन भने त ल ल ल घरमै बस, खाऊ खेल मज गर भनेर भन्छ त। ए स्कुल त पढ्नै पर्छ, मन नलाग्यो भनेर हुन्छ भनेर हात समातेर तपाईँलाई घिसारेर भए पनि लान्छ। पहिला पहिला त, अहिले कस्तो छ त्यो थाहा भएन, अहिले त त्यस्तो गर्नु परेन होला, अहिले त चेन्ज भइसक्यो, परिवर्तन भइसक्यो होइन। पहिला पहिला त्यसो गर्छ आमा बुवाहरूले, कस्तो रगत पसिना बगाएर कमाएर ल्याएको धन सम्पत्तिले पढाउनु पर्छ स्कुलमा, तैपनि छोराछोरीहरू मान्दैन, ल भएन लप्पु जनासालाई नि होइन, पाखोरा स्वाखोरा समाएर त्यसलाई तानेर भए पनि स्कुलमा लाग्छ। ल मेरो छोरा त मान्दैन सर, तपाईँलाई अलिकति सम्झाएर बुझाएर यसलाई चाहिँ मनाउनु पर्यो भनेर शिक्षक शिक्षाको जिम्मा लगाइन्छ नि त। किन लगाएको त? मन नलागेर भनेर चाहिँ त्यसरी चाहिँ छोराछोरीलाई चाहिँ स्कुल नपठाएको भए के हुन्छ? भोलि पर्सि तपाईँको चाहिँ बाख्रा चराउनु पर्छ, अनि बाख्रा चराएर तपाईँको चाहिँ लट्ठी चबाएर अनि चाहिँ कुरेर बस्दा, ए बेलामा मैले पढ्न पाएन, मैले मन गरेन, अहिले आएर मैले बाख्रा चराउनु परेछ होइन र? अब समयमा तपाईँको पढाइ गर्ने बेलामा चाहिँ पर्दैन, मन लागेन भनेर नपढेर हुन्छ? चाहिने कुरा भनेको मन पर्छ नपर्छ भन्ने कुरा होइन, त्योभन्दा पनि माथि उठेर चाहिने कुराहरू भनेको गर्नुपर्छ। मन लाग्यो नलाग्यो भनेर त्यसमा चाहिँ मन लागेको नलागेन भनेर छुट्याइरहनु हुँदैन क्या उपासक उपासिकाहरू। आवश्यकता र अनिवार्य कुराहरू भनेको चाहिँ तपाईँको अनिवार्य कुराहरू भनेको त गर्दै जाने, आवश्यकतालाई पनि थप्दै जाने होइन, गर्दै जाने भनेको त्यसलाई त्यसो हो नि त। त्यसैले यो हामी उपासक उपासिकाहरू भएपछि, भगवान बुद्धका अनुयायी भएपछि हामी बौद्ध हौँ, बुद्ध धर्मलाई मान्ने, बुद्धले सिकाउनु भएको धर्मलाई मान्ने। बुद्ध धर्म भनेको त्यो धर्म भनेको के हो? बुद्धले जुन विषयलाई धारण गर्नुभएको छ त्यो धारण गरिएको कुशल कर्मलाई मैले पनि धारण गरेको छ भने भगवान बुद्धले धारण गर्नुभएको कर्मलाई मैले पनि धारण गरेको भनेको बुद्ध धर्मलाई मानेको भनेको, त्यस्तालाई बौद्ध भनिन्छ। हामी बौद्ध हौँ भने मन लागे पनि नलागे पनि तपाईँको चाहिँ आफ्नो कर्म संस्कार बनाउनुको निमित्त, एउटा अनुशासन बनाउनुको निमित्त होइन, तालिका बनाएर बिहारमा जानुपर्छ, बिहारमा जानुपर्छ तपाईँको चाहिँ। अहिले तपाईँको हाम्रै सिद्धिमङ्गल बुद्ध बिहारमा अष्टमीको दिन कति मान्छेहरू आउँछ, दिनदिनै आउँछन्, उपासक उपासिकाहरू दिनदिनै आउँछन्। तर चाहिँ यो अष्टमी, पूर्णिमा, औँसी, सौलोमा चाहिँ विशेषले मान्छे उपासक उपासिकाहरू आउँछन् त। दिनदिन भ्याउनेहरू दिनदिनै आउँछन्, नभ्याउनेहरू पनि अब घरमा कामकाज भएको पनि जसरी भए पनि मैले चाहिँ अष्टमीमा भ्याउनुपर्छ, जसरी भए पनि मैले पूर्णिमामा भ्याउनुपर्छ, यो सौलोमा भ्याउनुपर्छ, औँसीमा भ्याउनुपर्छ, अमाई औँसी भने अमाई, सौलो अमाई म भ्याउनुपर्छ भनेर उनीहरूले त्यो तालिका नै बनाएको हुन्छ कि। बेला बेलामा उनीहरूले चाहिँ त्यो हेर्छ, कति बेला बेला हामीले सम्झिन्छ आज कुन चाहिँ तिथि, कुन चाहिँ तिथि भनेर। त्यो मनलाई चाहिँ तपाईँको चाहिँ नियन्त्रण, मनलाई चाहिँ आफ्नो बसमा लिएको हो नि त त्यो। हे मन यताउता नगर, तिमी औँसी आयो भने, सौलो आयो भने, पूर्णिमा आयो भने, त्यो अष्टमी आयो भने तिमी बिहारमा जानुपर्छ भन्ने हुन्छ नि त। उसलाई कमान्ड, त्यसलाई निर्देशन गरेको हुन्छ नि त। सक्छ भने सक्छ, गर्न सक्छ, गर्नु पनि पर्छ त।
यो अष्टमी भनेको चाहिँ पनि बिहारमा गएर आज त विशेष अष्टमीको दिन त तपाईँको चाहिँ उपोषत व्रत पालन गर्ने, अष्टशील धारण गर्ने दिन। अष्टशील धारण गर्छन् विशेषतः। आज नै हाम्रो बिहारमा कति उपासक उपासिकाहरूले अष्टशील लिए, यस्ता तिथिमितिहरूमा अष्टशील लिन्छ। जानुपर्छ नि तपाईँको, जहाँ गएपछि त्यहाँको के के फाइदा हुन्छ ल म तपाईँलाई सुनाउँछु। बिहारमा गयो भने एउटा त बिहारमा गइसकेपछि तपाईँले नसुनेका कुराहरू, नयाँ नयाँ कुराहरू सुन्न पाउँछ, नयाँ नयाँ कुराहरू सुन्न पाउँछ। धर्मका कुराहरू, कर्मका कुराहरू, ज्ञानका कुराहरू, ध्यानका कुराहरू, तपाईँ नसुनेका कुराहरू पनि सुन्न पाउँछ। बिहार गएर तपाईँले चाहिँ पुण्य सञ्चय गर्नु गयो भने भगवान बुद्धका 84,000 धर्मस्कन्ध तपाईँले सुन्नु भइसक्यो, सुने पनि बुझ्नु भइसक्यो छैन नि। बिहारमा गइराख्नु भयो भने त तपाईँको चाहिँ भिक्षुहरूले तपाईँलाई बिस्तारै त्यो चाहिँ नसुनेका कुराहरू पनि सुनाउँदै ल्याउँछ कि। आउनुहोस् न तपाईँको चाहिँ सिद्धिमङ्गल बिहारमा आउनुहोस् न तपाईँ। अब यसपालि त भन्दै तपाईँको चाहिँ फर्पिङमा ध्यान वर्षावास बस्ने, आउनुहोस् फर्पिङमा। धर्म साकचा गर्ने भयो भने आउनुहोस्, धर्मका कुराहरू सुन्न बुझ्न चाहनुहुन्छ भने पनि आउनुहोस्, होइन? तपाईँहरूलाई सुनाउला। भगवान बुद्धका कुराहरू त कति छ कति छ सुनाउने, बाबा व्याख्या गरेका कतिवटा कुराहरू छन्, कति सुनाउ, जिन्दगीभर सुनाउँदाखेरि त सकिँदैन। हामी त अब तपाईँको चाहिँ 12 घन्टा त त्यत्तिकै बिताउँछ, 24 घन्टामा यताउता गरेर सकिहाल्छ। 12 घन्टा हो ल धेरै भए, 12 घन्टामा कति सिकाउने, आधी पनि सक्दैन होइन। त्यसैले चाहिँ बिहारमा गएपछि तपाईँको नयाँ नसुनेका धर्म कर्म ज्ञान ध्यानका कुराहरू तपाईँले सुन्न पाउँछ होइन। नसुनेका कुराहरू सुन्न पाउँदाखेरि मनै कस्तो आनन्द। ज्ञान ध्यानका कुराहरू जुन चिजहरू हामीले बाहिर पाउँदैन नि, त्यस्तो स्कुल कलेजमा त लौकिक ज्ञान मात्रै पाउँछ होइन र। तपाईँको चाहिँ धर्म कर्ममा चाहिँ तपाईँको चाहिँ जीवन र जगतको सत्य तथ्य यथार्थ परमार्थ ज्ञान र ध्यान पाउँछ क्या। छर्लङ्गै हुने क्या तपाईँको चाहिँ, छर्लङ्गै आकाश पानी परेपछिको आकाश कति छर्लङ्ग हुन्छ, त्यसरी नै छर्लङ्ग हुन्छ। नसुनेका कुराहरू, धर्म कर्मका ज्ञान ध्यानका कुराहरू, नसुनेका कुराहरू सुन्न पाउँछ भने यदि तपाईँले सुनिसकेको भए पनि त्यहाँ गएपछि तपाईँले स्पष्ट हुन्छ। पहिला सुनिसकेका कुराहरू सुन्न पाउँदाखेरि पनि झनै स्पष्ट हुन्छ नि त। सुनेका कुराहरू भए पनि तपाईँको झनै स्पष्ट हुन्छ। किन भन्तेहरूले बताउँदाखेरि त विशेष प्रकारले मैत्री राखेर बताउँछ। अनि त्यसरी बताउँदाखेरि त तपाईँको चाहिँ नसुनेका कुराहरू झन् सुन्न पनि पाउँछ, झन् स्पष्ट पनि भएर आउँछ, झन् स्पष्ट भएर आउँछ। आनन्द, आहा हो रहेछ, मैले यस्तो सुनेको रहेछ, मैले पहिला सुन्दाखेरि यति साह्रो बुझेको छैन, अहिले सुन्दाखेरि क्या मजाले बुझ्यो बा, पुरै छर्लङ्ग आँखाको पत्ती निकाले जस्तै भयो बा अहिले सुन्दाखेरि त। त्यही कुरा मैले पहिला पनि सुनेको हो, अहिले पनि सुनेको हो। पहिला मैले त्यति बुझ्नै सकेको थिएन यो कुरालाई, अहिले चाहिँ मैले धेरै राम्रोसँग बुझेँ। आहा, अब नबुझेको कुराहरू बुझ्न पाउँदाखेरि मनमा सन्तोष त लाग्ने नै भयो नि त, मनमा खुसी लाग्ने नै भयो नि त, भएन र उपासक उपासिकाहरू? लाग्छ नि तपाईँको चाहिँ। अहिले नै तपाईँहरूलाई भन्तेले देशना कति गरेँ गरेँ होइन, तपाईँको 6 वर्ष देशना गरेँ, 6 वर्ष 4 महिना भयो तपाईँको देशना गरेको, 5 महिनामा टेकिसक्यो होइन। अब त्यत्रो देशना गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ त्यही देशनाहरू पहिला पनि सुन्नुभयो होला, अहिले छर्लङ्ग भएको छ नि त। हो, पहिला भन्दा त अहिले झन् सुन्यो नि त तपाईँले, सुन्दाखेरि झन् झन् छर्लङ्ग भएको जस्तो क्या तपाईँको चाहिँ स्पष्ट भएर आएको जस्तो भएर आउँछ क्या देशनाहरू सुन्दै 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 सुन्दै। अनि मनमा चाहिँ एक किसिमको प्रीति, एक किसिमको आनन्द, खुसी, सुख, हल्का, शीतल, शान्त हुन्छ नि त। जीवनै कति आनन्द हुन्छ त्यस्तो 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 त्यो त्यो हिसाबले चाहिँ होइन। अनि उपासक उपासिकाहरू कहिलेकाहीँ हामी चाहिँ कस्तो भन्दाखेरि चाहिँ सबै मान्छेहरू ज्ञानबाट परिपूर्ण हुँदैनन्, सबै मान्छेहरू ज्ञानबाट परिपूर्ण हुँदैनन्। केही केही कुराहरू धर्म कर्म गरिरहँदाखेरि पनि केही केही कुराहरू चाहिँ शङ्का सन्देह हुन्छ, जिज्ञासा हुन्छ, हैन, मनमा खुल्दुली हुन्छ धर्मकै बारेमा। कति उपासक उपासिकाहरूलाई त कति खुल्दुली कति खुल्दुली। अब देशना सुन्दै गयो भने त्यस्ता शङ्का सन्देह जिज्ञासा खुल्दुलीहरू मेट्दै जान्छ कि। भन्दैलाई न कतिले फोन गरेर ल्याउँछ, भन्दै यो कुरा एकचोटि मलाई भन्तेसँग सोध्नु थियो, भन्तेको कहिले समय छ, म एकचोटि तपाईँसँग चाहिँ छलफल गर्न आउँछु, यो कुरा मलाई अलिकति बुझ्नु परेछ। अब कति मान्छेलाई त हतारै हुन्छ बुझ्नुको लागि, होइन। अब कोही कोही मान्छेहरू त भन्तेलाई भेट्न पनि आउँछन्। तपाईँको कति कति तपाईँको चाहिँ यो पिएचडी गरिरहेका हो, पिएचडी होल्डरहरूले त तपाईँको चाहिँ थेसिसको लागि भन्तेका कति आउँछ मान्छेहरू, कहिलेकाहीँ उनीहरूको विषयहरू लिएर आउँछन्, छलफल गर्छन्, 1-2 घन्टा छलफल गरेर टिप्छन् पोइन्टहरू, थेसिसको लागि चाहिन्छ क्या भन्ते भनेर चाहिँ आउँछन्, धेरै सहयोग मिलेको छ भन्ते भनेर चाहिँ। तपाईँको नेवारहरू मात्र होइन भने ब्राह्मणहरू पनि आउँछ, क्षेत्रीयहरू पनि आउँछ। यो धर्म त सबैको लागि हो नि त, होइन र? तपाईँको नेवारहरूको धर्म मात्र भनेर पनि भएन, क्षेत्रीयहरूको ब्राह्मणहरूको सबैको लागि होइन, त्यसै सबै आउँछन् तपाईँको चाहिँ त्यो हुन्छ। त्यसैले चाहिँ तपाईँको चाहिँ सुनेका कुराहरू भए तापनि कहिलेकाहीँ मनमा चाहिँ के भइरहन्छ त भन्दा शङ्का सन्देह जिज्ञासा खुल्दुली भइरहेर बस्छ क्या। अनि कति मान्छेहरूलाई त भन्तेलाई भन्छु उपदेशहरू सुन्दै जानुहोस् न, उपदेशहरू सुन्दै जानुहोस् न भन्छु। किन भन्दाखेरि उपदेशहरू तपाईँको सुन्दै जानुभयो भने त्यो शङ्का सन्देह त्यो खुल्दुली त्यो जिज्ञासाहरू मेटिँदै जान्छ। तपाईँहरूको पनि त्यसो भएको छ कि छैन? भन्दैन एउटा सोध्नु पाए त हुन्थ्यो, समय त मिलिरहेको छैन, मौका आयो भने त सोध्नु पर्ला भनेर चाहिँ केही शङ्का सन्देह तपाईँको खुल्दुली जिज्ञासाहरू थियो। देशना सुन्दै गर्दाखेरि त मेरै उत्तर आयो, भन्तेले मेरै उत्तरलाई पो देशना बनाएको हो कि के हो भने जस्तो लाग्ने गरी तपाईँको देशनामा त्यस्तो हुन्छ, मलाई नै भने जस्तो लाग्छ बा, मेरै प्रश्नको उत्तर पो आज देशना भयो त भनेर लाग्छ नि त कतिलाई चाहिँ। अब भन्दैलाई नै कतिले म्यासेज पठाएको छ फेसबुकमा, मेसेन्जरमा, ल भन्ते मैले तपाईँलाई यही कुरा सोध्छु भनेर भनेको विचार गरिरहेको तपाईँले ठ्याक्कै देशना गर्नुभयो, ल धेरै धेरै साधुवाद छ है भन्थे, सोध्नै परेन, स्पष्ट भयो भन्नेहरू पनि हुन्छन्। त्यसैले चाहिँ बिहारमा गइसकेपछि तपाईँले धर्मदेशना सुन्न पाउँछ, होइन, तपाईँको भिक्षुहरूलाई अभिवादन गर्न पाउँछ, पुण्यहरू त धेरै गर्न पाउँछ, त्यसमा धर्मदेशना तपाईँको नसुनेकाहरू सुन्न पाउँछ, सुनेकाहरू स्पष्ट हुन्छ। अब कहीँ कतै तपाईँलाई त्यस्तै शङ्का सन्देह तपाईँको चाहिँ जिज्ञासा खुल्दुली छ भने पनि बिहारमा गएर धर्मदेशना गर्दै गयो, पुण्यहरू गर्दै सम्पादन गर्दै गयो भने त्यो खुल्दुली, त्यो जिज्ञासा, त्यो शङ्का सन्देह चट निवारण भएर जान्छ। शङ्का सन्देहहरू भनेको पालेर बस्नु हुँदैन, मनमा खुल्दुली भनेर पालेर बस्नु, निन्द्रा लाग्दैन, निन्द्रा लाग्दैन। त्यस्ता भयो भने मनलाई शान्त नै हुँदैन, मन नै अशान्त हुन्छ। किन भन्दाखेरि मनमा खुल्दुली छ, मनमा चाहिँ अशान्त छ, मनमा चाहिँ शङ्का छ, सन्देह छ, मेटेको होइन भनेर त्यो जीवित रह्यो भने यो शङ्का सन्देह भनेर चाहिँ मनमा पालेर जिउनु हुँदैन। त्यसलाई त फालेर जिउनु पर्ने चिजलाई तपाईँले पालेर राख्नुभयो भने त त्यहाँबाट विकृति विसङ्गतिहरू उत्पन्न हुन्छ। जस्तै तपाईँले तपाईँको घर आँगनमा त्यस्तै किसिमले तपाईँले फोहोर पार्नुभयो होइन, तपाईँले चाहिँ यो फाल्नुपर्ने फोहोरहरू हुन्छ नि त, त्यस्ता फाल्नुपर्ने फोहोरहरू, त्यस्ता चिजहरू तपाईँले नफालिकन त्यसलाई त्यहाँ राखिरह्यो भने त्यो फोहोरबाट के निस्किन्छ? हे रोगहरू निस्किन्छ, दुर्गन्धहरू निस्किन्छ भने जस्तो यो मनमा पनि त्यस्ता नराम्रा चिजहरूलाई पालेर राख्ने होइन, त्यसलाई फालेर जिउनुपर्छ कि, पालेर जिउने होइन। त्यसैले हामी बरोबर चाहिँ यो बिहारमा गएर सत्सङ्गतहरू गर्न जानुपर्छ। बिहार जानु भनेको पनि एउटा सत्सङ्गत गर्ने हो नि त तपाईँको। त्यसैले बिहारमा चाहिँ बेला बखतमा जानु, शङ्का सन्देह जिज्ञासा खुल्दुलीहरू मेट्छ।
र अर्को कुरा के हुन्छ त भन्दाखेरि बिहारमा गइसकेपछि तपाईहरुको जति तपाईमा श्रद्धा छ अहिले साँच्चैकै तपाईको श्रद्धा हो भने तपाई श्रद्धा जानुभयो भने तपाईमा नभएको श्रद्धा विकास हुन्छ। हेर्नुस् है, नभएको श्रद्धा विकास हुन्छ, भएको श्रद्धा अझै मजबुत हुन्छ तपाईको चाहिँ। त्यस्तो हुन्छ नि त। बिहारमा गएर तपाईले धर्म कर्मका कामहरू गर्दै जानुस् त तपाईको, हैन, गर्दै गएर गर्दै गयो भने तपाईको चाहिँ श्रद्धा वृद्धि भएर आउँछ, भएको श्रद्धा पनि अझै वृद्धि भएर जान्छ। श्रद्धा भनेको त धर्मको द्वार हो नि त, हैन र? अनि त्यो धर्मको द्वारमा छिरेपछि त प्रज्ञा प्राप्त भएर आउँछ तपाईँ, ज्ञान प्राप्त भएर आउँछ क्या तपाईँको। श्रद्धा नभइकन पनि तपाईँले चाहिँ अब देशना सुन्दाखेरि पनि श्रद्धा छैन भने राम्रोसँग ग्रहण गर्न सक्दैन, दान गरे पनि राम्रोसँग गर्न सक्दैन, शील पालन गरे पनि राम्रोसँग गर्न सक्दैन, ध्यान भावना पनि गरे पनि राम्रोसँग गर्न सक्दैन, श्रद्धै छैन। दानमा पनि श्रद्धा चाहिन्छ, शीलमा पनि श्रद्धा चाहिन्छ, भावनामा पनि श्रद्धा चाहिन्छ, अरू अरू जति पनि कुशल पुण्यहरू छन् नि सबैमा श्रद्धा चाहिन्छ। श्रद्धा बिनाको चाहिँ कर्म तपाईँको प्रतिफल राम्रो हुँदैन, श्रद्धा त चाहिन्छ नि। त्यसैले बुद्ध शासनमा श्रद्धा भनेको असाध्यै महत्त्वपूर्ण छ। त्यसैले तपाईँ बिहारमा जानुभयो र तपाईँ चाहिँ पाइला टेक्नु भएर विभिन्न कार्यहरूमा सहभागी भइसकेपछि नभएको श्रद्धा पनि तपाईँलाई वृद्धि भएर आउँछ। कहिलेकाहीँ दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने श्रद्धा वृद्धि भएर आउँछ। कति मान्छेहरू दान, शील, भावना आदि कुशल कर्ममा श्रद्धा हुँदैन, अनि त्यो श्रद्धा नभएको मान्छेहरूले कहाँ गर्न सक्छ र? सक्दैन। तर बिहारमा जानुभयो भने त्यो श्रद्धा उत्पन्न भएर आउँछ। अब भएको श्रद्धा चाहिँ अझै मजबुत भएर जान्छ। धेरै काम लाग्यो नि त तपाईँलाई, धेरै काम लाग्छ, धेरै काम लाग्छ। त्यसैले त्यो बेला बखतमा बिहार जानुहोस्, दश पुण्य क्रिया सम्पादन गर्नुहोस्, श्रद्धाले युक्त भएर, आस्थाले युक्त, श्रद्धा आस्था गौरवले युक्त भएर, मनै प्रसन्न भएर कर्म र कर्मको फलमा विश्वास गरेर मनै सन्तोष पारेर कर्म गर्नुहोस्। हैन, नगर्नु जेल त नगर्यो नगर्यो, गरेपछि त मनमा पुरा श्रद्धा आस्था गौरव राखेर गर्नुहोस् न, अनि पो तपाईँले महान फल प्राप्त हुन्छ। त गर्दाखेरि पनि श्रद्धै नभएर गर्नु परिरहेछ हैन, कुशल गर्दाखेरि कर्म गर्दाखेरि पनि श्रद्धै नभइकन कर कापले गरिराख्यो भने त्यसको धेरै पुण्य लाग्दैन। नगरेसम्म नगर्ने, गरेपछि मजाले पुण्य सम्पादन गर्ने, मजाले गर्ने, धेरै प्रतिफल पाउँछन् त। त्यस्तो प्रतिफल नभइदिएको भए भगवान बुद्धले त्यसरी चाहिँ कर्म र कर्मको फल बारे देशना गर्नुहुन्छ र? हुँदै हुँदैन। नभएको कुरा त भगवान्ले गर्नै हुन्न, गर्नै हुन्न नि, त्यस्तो हुन्छ है। अनि अर्को कुरा के छ त भन्दाखेरि बिहारमा गएर तपाईँको धर्म कर्ममा सहभागी भयो भने तपाईँको मन नै सिद्ध भएर आउँछ कि, मन सोझो भएर आउँछ कि। पहिला त मन लप्पन छप्पन ट्यान्टर म्यान्टर भन्छ नि त हैन, जाल झेल गर्ने, ए जसुकै होस् भनेर चाहिँ कर्म ए जसुकै गरे पनि हुन्छ भनेर स्वार्थ परिपूर्तिको लागि जे पनि गरेर हिँड्ने। पहिला चाहिँ मनले त्यस्तो त्यस्तो भन्थ्यो। बिहार गइसकेपछि धेरै कुराहरू जानियो, बुझियो, धेरै कुराहरू सुनियो हैन, व्यवहारले पनि थाहा पाउँछ क्या। बिस्तारै तपाईँको मन पापमा रमाउने मन पनि अब धर्ममा पुण्यमा तपाईँको रमाउन थाल्छ। अकुशलमा रमाउने मन पनि तपाईँ बिस्तारै अब अकुशलमा रमाउन छोड्छ, कुशलमा रमाउन थाल्छ। तपाईँको मन हैन, तपाईँको मनमा मिथ्या दृष्टि कति थिए कति थिए। बिहारमा गएर धेरै कामकाजहरूमा हाटेमालो गर्दै पुण्य धर्ममा सहभागी भएपछि मिथ्या दृष्टि हटेर गयो, अब सम्यक दृष्टि उत्पन्न भयो तपाईँको। त्यस्तो हुन्छ। अब पहिला त यस्तो लाग्थ्यो तपाईँको चाहिँ मिथ्या दृष्टि थियो नि त, तपाईँको चाहिँ पानीमा डुबेर पनि पाप पखालिन्छ भन्ने कुरा जस्तो लाग्थ्यो, अग्नि पूजा गरेर पुण्य लाग्छ भन्ने जस्तो लाग्थ्यो, पहाड पर्वतको शरणमा गएर दुःखबाट मुक्त हुन्छ कि क्या हो भनेर पहाड पर्वतमा कता कता देवी देवताहरूमा धायो पनि, धायो मान्छेहरू धायो, अहिले पनि धाइरहेका छन्। देशना सुनेर त धाउँछन्, अब देशना नसुन्ने के कुरा भएर कति मान्छेहरू देशना त्यत्रो सुनिरहेको छ, तैपनि चाहिँ मान्छेहरू मिथ्या दृष्टिमा धाइरहेको हुन्छ।
दुःख लाग्छ नि भन्नेहरूलाई त यसो हेर्दाखेरि ल हाम्रा उपासक उपासिकाहरू यता पनि धर्म गर्छन्, उता गएर फेरि मिथ्यामा लागि परिरहेको हुन्छ, हैन? अचम्म क्या, अब के भन्ने, अब आफूले गरेको कर्ममा नै विश्वास नभइसकेपछि त उसले कसरी चाहिँ जीवन उकास्न सक्छ भनेको के? आफ्नो कर्ममा विश्वास नगर्ने मान्छेहरूले कसरी तपाईँको चाहिँ जीवन उकास्न सक्छ? सक्दैन। अब हुँदै नभएको मिथ्या दृष्टिमा कपोकल्पित विषयमा लागेर पनि अब सत्यमा लागेर त जीवन उकास्न नसकेको रे तपाईँले, अब त्यस्तो चाहिँ असत्यमा लागेर जीवन उकास्न सक्छ त? सक्दैन नि। सत्यमा लागेपछि अब समय कुर्न सक्नुपर्छ। तपाईँले एक दिन त ओ सत्यमा त शक्ति रहेछ भन्ने कुरा अनुभव हुन्छ नि त। तपाईँ धैर्यको बाण फुटाएर तत्काल चाहिन्छ तत्काल चाहिन्छ भनेर त सबै कुराको तत्काल हुँदैन, कहिलेकाहीँ समय पनि लाग्छ नि त। बिउ रोप्ने बित्तिकै फल फल्छ त भने बिस्तारै फल्छ नि त, त्यो पनि धैर्य त हुनु पर्यो नि त, होइन? त तपाईँको त्यसरी तपाईँको चाहिँ बिस्तारै धर्मदेशनाहरू बिहारमा गएर धर्मदेशनाहरू सत्सङ्गत गरेर सत्कर्म गर्दै गइसकेपछि तपाईँको बाङ्गो बाङ्गो मन, होइन, बाङ्गो बाङ्गो मन तपाईँको सिधा सिधा भएर आउँछ। त्यो भनेको के हो त? सिधा मन भएर आउँछ भनेको के हो त भन्दाखेरि तपाईँको मिथ्या दृष्टि हटेर सम्यक दृष्टि उत्पन्न भएर आउँछ भनेको। तपाईँ जाँदै गर्नुहोस् न, बिस्तारै भएर आउँछ कि ओहो हो रहेछ बाबा, पहिला त मलाई यस्तोमा विश्वासै लाग्दैन, पहिला त म यस्तो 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 मिथ्या दृष्टिमै लागेर यस्तो हुन्छ कि त्यस्तो हुन्छ भनेर मैले अनुमानको भरमा काम गरिरहेको छु, अहिले त आफ्नो कर्ममा विश्वास गरेर मैले काम गरिरहेको छु। आफूलाई नै तपाईँको चाहिँ मन चाहिँ सफा भएर आएको अब भएर पनि आउँछ नि तपाईँको चाहिँ। अब मिथ्या दृष्टिमा बोकेर बसेको मान्छेको मनै कति भारी हुन्छ, मिथ्या दृष्टिमा विश्वास गरेको मान्छेको चाहिँ मनमा कस्तो डर हुन्छ, त्रास हुन्छ, भय हुन्छ। अब यो मिथ्या दृष्टि यस्ता दृष्टि हटिसक्यो न डर हुन्छ, न त्रास हुन्छ, न भय हुन्छ, मन पनि भारी हुँदैन, मन नै हलक्का हुन्छ सम्यक दृष्टि भयो भने त। कति मान्छेहरू हाम्रा उपासक उपासिकाहरू नै होइन, त्यस्ता उपासक उपासिकाहरू देख्छु बुझ्छु, अब त्यो चाहिँ अब एकैचोटि त नसक्ला होइन। हाम्रै उपासक उपासिकाहरू पनि त्यस्तो धर्म गरिरहेका मान्छेहरू, ए पचासौँ वर्ष तपाईँको चाहिँ धर्म कर्ममा दानशील भावनादि गरेका मान्छेहरू पनि किन किन कति मिथ्या दृष्टिमा लागि परिरहेका हुन्छन्। यता भगवान् बुद्धलाई नै नत्थि मे शरणं अन्यो बुद्धो मे शरणं वरं भन्छन्, यतापट्टि गयो भने के के शरण हो, के के शरण हो गरेर साध्य छैन तपाईँ। यो पनि शरण, त्यो पनि शरण, ढुङ्गाको पनि शरण, पानीको पनि शरण, रुखको पनि शरण, पहाडको पनि शरण, पर्वतको पनि शरण, होइन, अगरम बगरमको पनि शरण, जसको पनि शरण गइरहेको हुन्छ बाबा। त्यो त भएन नि, त्यो हुँदै हुँदैन तपाईँको चाहिँ। भगवान् बुद्ध स्वयंले भन्नुभएको छ नि, सारा मनुष्य देवता ब्रह्मा त कोही अर्को हाम्रो चाहिँ सुरक्षित शरण छैन, वास्तविक शरण छैन। त्यसैले बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। तपाईँ शरण गइरहेको त्यो देवी देवताहरू त भगवान् शरणमा आयो, अनि तपाईँ चाहिँ होइन कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? अनि फेरि त्यो यो शरण त्यो शरण भनेर चाहिँ फल्ला फल्ला ढिस्का ढिस्का शरण भएर गइरहनु त। तपाईँ शरण गइरहेको मान्छे त भएन बा भनेर बुद्धको शरणमा आयो, धर्मको शरणमा आयो, सङ्घको शरणमा आयो, अनि तपाईँ चाहिँ त्यसको शरणमा गएर नि उसले त तपाईँलाई फेला पर्यो भने गालामा पर्काइदिन्छ तपाईँलाई। कस्तो तालको मान्छे हो, म त यहाँ चाहिँ त्रिरत्नको शरणमा गइरहेको छु, मेरो शरण मैले के गर्नु सक्छु, जाऊ न तिमी त्यस्तो अवसर भएको मान्छे यसरी घुमेर मगा आएर फेरि त्यहाँ जानुपर्छ, मैले लाने पनि तिमीलाई त्यहीँ त हो नि, जाऊ तिमी नै जाऊ, तिमीलाई म बोकेर सोकेर लान सक्दिनँ, आफू त यहाँ जानलाई कस्तो गाह्रो भइरहेको छ, तिमीलाई मैले बोकेर लान सक्छु भनेर गालामा चर्कान ल्याउँछ। त्यस्तो भयो भने त। अनि गालामा यहाँको दाम हुन्छ नि त, अनि दाम लिएर जाने, सबैले हेऱ्यो भने के भयो गालामा, मलाई चर्कन दियो नि, कसले दियो? फल्ला देउताले दियो। ए किन दियो? ल तिमीलाई त मैले बोकेर लान सक्दैन होइन, म एक्लै त त्यहाँ जानलाई कस्तो गाह्रो भइरहेको भए फेरि म कहाँ आएर तिमीलाई मैले बोकेर लाने, जाऊ न, तिम्रो हात छ खुट्टा छ गरेर खाऊ न, भनिदिइहाल्छ नि तपाईँको चाहिँ। त्यसैले चाहिँ यस्ता यस्ता विकृति विसङ्गतिहरू तपाईँको बिस्तारै हाम्रो जीवनमा हट्दै जान्छ। बिहारहरू गएर धर्मकर्म गरेर सत्सङ्गहरू गरेर हैन, देशनाहरू सुन्नेर तपाईँले राम्रोसँग चाहिँ अध्ययन अभ्यास गर्दै गइसकेपछि त्यस्ता विकृति विसङ्गतिहरू त सफाचट, आहा, अनि तपाईँको मन सफा शीतल शान्त आनन्द भएर आउँछ क्या तपाईँको चाहिँ। त्यो भनेको के हो त भन्दाखेरि मन सिधा हुन्छ अरे, त्यसरी सिधा हुन्छ। त्यसैले यो पूर्णिमा अष्टमी यस्ता यस्ता बेलामा त झनै छुट्याउनु हुन्न, छुट्याउनु हुन्न। अरू अरू दिनमा पनि दिनदिनै जान सक्नुहुन्छ, सक्नुहोस्। अब हाम्रो सिद्धिमङ्गलमा कति उपासकहरू दिनदिनै आउँछन् तपाईँ। अब पूर्णिमा अष्टमीमा त विशेष रूपले आउँछन्। अब कति हाम्रो चाहिँ 3 चोटि जन्कु गरिसकेको मान्छेहरू पनि दिनदिनै आइरहेको हुन्छ, बलियो पनि छ। कोही कोही घरले पठाएन, यस्तो पठाएन, उस्तो पठाएन भनेर चाहिँ बिहारमा नआएको, त्यो दुईचोटि जन्कु गरेको मान्छेहरू पनि अब खुट्टा पनि नचल्ने भइसक्यो, आँखा पनि नदेख्ने भइसक्यो, घरमा झ्यालमा बसेर टुवा परेर बस्नु परिसक्यो। बिहारमा आइरहेको भए त खुट्टाहरूको एक्सर्साइज पनि हुन्थ्यो होला होइन, मन पनि आनन्द हुन्थ्यो होला, बलियो पनि हुन्थ्यो होला। अब घरमै बस्यो, अब घरमै बसिसकेपछि त ल खुट्टा पनि चलेन, हात पनि चलेन, दिमाग पनि त्यस्तै भयो, आँखा पनि यसो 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 मात्रै छ। कहिलेकाहीँ भन्नेहरू त्यहाँ तपाईँको यसो जाँदाखेरि त्यही बुढो भइसकेको अनि झ्यालबाट वन्दना गरेर ल्याउँछ बिचरा है, पहिला बिहारमा आइरहेको, अहिले त सक्दै सक्दैन। त्यो गइरह्यो भने चलिरह्यो भने सकिन्छ नि। अब धेरै नै जीर्ण भएर गयो भने त्यो बेग्लै कुरा हो होइन। तर चाहिँ बिहारमा गएपछि त तपाईँको चाहिँ शारीरिक रूपले मानसिक रूपले धेरै तपाईँलाई चाहिँ लाभ हुन्छ, धेरै लाभ, पुण्यको हिसाबले पनि धर्मको हिसाबले पनि, हाहा कति लाभ लाभ। त्यसैले उपासक उपासिकाहरू अब वर्षावास आउन थालिसकेको छ। वर्षावासमा तपाईँले चाहिँ धेरै पुण्य गर्नुपर्छ। वर्षावासमा पुण्य गर्यो भने त गुणान गरेर पुण्य लाग्छ तपाईँलाई। अरू बेलामा पुण्य भन्दा पनि वर्षावासमा धेरै पुण्य लाग्छ। किन लाग्छ भने वर्षावासमा भिक्षुहरूले शील समाधि प्रज्ञा अझै बेटोडले गर्छ नि त। अब हामी पनि यसपालि चाहिँ तपाईँको चाहिँ फर्पिङमा वर्षावास बस्ने, हाम्रै त्रिबोधि विपश्यना ध्यान केन्द्र सबै हामी सबै उपासक उपासिकाहरूकै सहयोगले बनेको हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र, त्यहीँ हामी वर्षावास बन्ने। हामी सकिन्छ भने त्यहाँ ध्यान शिविर पनि गर्ने योजनामा छौँ अब होइन। एक दिनको त हामीले धेरै गरे, अब 3 दिनको, 5 दिनको, 7 दिनको, 10 दिनको शिविरहरू गर्छौँ हामी। हाम्रो अब शिविर त्यहाँ सञ्चालन गर्नको लागि 50 जना त मजाले, 50 जना भन्दा बढी चाहिँ नराख्ने एउटा शिविरमा, त्यहाँभन्दा बढी भयो भने अर्को शिविरमा, त्यहाँभन्दा पनि बढी भयो भने अर्को शिविरमा, अर्को शिविरमा गर्दै राख्ने हो होइन। तपाईँहरू पनि आउनुहोस्, ध्यान बस्नुहोस्, धर्म कर्मका काम कुराहरू गर्नुहोस्, पुण्यहरू गर्नुहोस् होइन। हाम्रै श्रद्धाले निर्माण भएको होला होइन, श्रद्धाले त्यस्तो निर्माण गरिदिन्छ। श्रद्धाले निर्माण भएको नि त्यो त, श्रद्धा नभएको भए त्यसरी त्रिबोधि विपश्यना ध्यान गर्नु कसरी निर्माण हुन्छ? त्यसैले यो वर्षावासमा तपाईँहरू चाहिँ त्रिबोधि विपश्यना ध्यान कार्यक्रममा यो चाहिँ यो पछिल्लो समयमा होइन तपाईँको चाहिँ कस्तो अवस्थामा पुग्यो ध्यान केन्द्र भनेर चाहिँ बुझ्नको लागि जाउनु। धेरै गर्न बाँकी छ, धेरै गर्न बाँकी छ। तैपनि हामीले अब ध्यान शिविर सञ्चालन गर्नलाई अहिले चाहिँ 50 जनालाई चाहिँ हामी पुग्छौँ, पुग्न सकिन्छ मजाले होइन। त्यसैले आउनुहोस्, तपाईँ चाहिँ अपडेट हुनुहोस्। त्रिबोधि विपश्यना के भइरहेको छ हुन त भन्दैले फोटोहरू पनि राख्छु होइन, तर फोटो मात्र हेरेर चाहिँ नबस्नु होला, समयमा आउनुहोस्, बस्नुहोस् होइन। अब अधिष्ठानको दिन पनि आउनुहोस् हाम्रा त्रिबोधि सदस्यहरू 14 गते होइन। हाम्रा त्रिबोधि सदस्यहरूलाई त अब बोलाएर लानुपर्ने नै हुन्छ। यसपालि चाहिँ कठिन पनि हुने उता होइन, दाताहरू पनि हुनुहुन्छ र हाम्रो त्रिबोधि सदस्यहरू पनि सहभागी हुनेछ। त्यो हिसाबले चाहिँ हामीले गर्नुपर्छ होइन, ताकि चाहिँ अब धेरैभन्दा धेरै पुण्य सम्पादन होस् होइन। अब हामीले चाहिँ कठिनमा सहभागी हुनु पाउनु भनेको पनि धेरै ठुलो पुण्य पनि हो होइन। अब जति धेरै सहभागी भयो त्यति धेरै सजिलो पनि हुन्छ, त्यति धेरै तपाईँको आर्थिक पनि सङ्कलन हुन्छ।
त्यही आर्थिकलाई पनि फेरि त्रिपुरी विपश्यना ध्यान केन्द्रको लागि नै तपाईँको सदुपयोग गर्ने भएको हुनाले धेरै दोबर तेबर चौबर तपाईँलाई पुण्य लाग्छ। त्यसैले उपासक उपासिकाहरू, यस्ता तिथिमितिहरूमा हामीले चाहिँ बिहारमा गएर पुण्य धर्म सम्पादन गर्न सिक्नु पर्यो, होइन? यो तपाईँलाई चाहिँ 5 प्रकारका चाहिँ आनिशंसहरू पनि प्राप्त हुन्छ। नसुनेका कुराहरू सुन्न पाउँछ, सुनेका कुराहरू अझै वृद्धि हुन्छ, शङ्का सन्देहहरू निवारण हुन्छ, मनमा श्रद्धा बलियो हुन्छ र तपाईँको चाहिँ मन सिद्धा हुन्छ। यो कुरा त धेरै लाभ हो नि त, यो कुरा धेरै ठुलो प्रतिफल हो नि त। त्यसैले यस्तालाई जानेर बुझेर हामीले धर्म कर्म गर्न सिक्नु पर्यो भन्दै आजको यो अष्टमीमा तपाईँहरू दान शील भावनाले सम्पन्न हुन सकोस् भन्ने आशिका गर्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। उपासक उपासिकाहरू, यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो ओपन ट्यापिङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका वृद्धजन बेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण कामना गरे पुण्यानुमोदन चाहन्छु। के अनुमोदन गर्ने छ भने म भोलि मात्रै गरौँला, आज समय पनि धेरै गइसकेको हुनाले आजको लागि चाहिँ यति नै है त। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।